यस्तो धेरै पसिना चाहिँ कसलाई आउँछ खासमा चाहिँ? यो मिलानीको एउटा फाउन्डेसन। हेलो एभ्रिवान, जो जसलाई नमस्ते, सेवा सम्पूर्णमा फेरि पनि मेरो आजको नयाँ डे नयाँ भ्लगमा अनि साथीहरू सम्पूर्णमा फेरि पनि मेरो मनैदेखि स्वागत छ। आज चाहिँ म कहाँ हिँडेको भन्दाखेरि जहिले हिँड्दै त बाटोमा भिडियो बनाउँछु नि होइन, तपाईँहरूलाई थाहा छँदैछ त्यो कुरा। गाडी आयो कि भनेर हतार हतार कुद्दै पनि छु, किनकि चप्ली लाएर गएको। कहाँ गएको भन्दाखेरि बिर्तामोड गएको। चप्ली लाएर फर्स्टचोटि आज बिर्तामोड गएको साथीहरू होइन, किनकि गर्मी चाहिँ कस्तो हुन्छ त, म त खट्नु पनि सक्दिनँ। अस्ति पनि दबाई खाएर गएको, दबाई पनि नखाइ गएको। अनि यहाँ गएको गाडी यहाँ तल आउँदैछ कि छोडो कि, तर छोड्दैन किनभने मेरो ड्याडी पनि त्यहाँ हुनुहुन्छ। अनि म चाहिँ ड्याडीको हस्पिटल गएको होइन। अनि के भन्दाखेरि त्यही हो साथीहरू, अब हामी बिर्तामोडमा भेटौँ ल एकैचोटि। गाडीबाट बदल हुन्छ कि भइहाल्यो भने म भिडियो बनाउँछु, तपाईँहरूको सामु ल्याउँछु। गाडीले छोड्छ भनेर स्पिड कुदाइ भयो माथि बाँसघाटीको ओह्रालो, चप्पल पनि हिँड्दै हिँड्दै गरेर कुदेको, गाडी चाहिँ आएकै छैन फेरि हो। बिब्लाटे मात्रै आउँदैछ अरे। खै म त हैरान, आज जिन्दगीमा पहिलोचोटि होला फेरि गाडी पर्खेको। अचम्मै हुँदो रहेछ गाडीहरूलाई, हामी प्यासेन्जरलाई पर्खिनु कति गाह्रो हुँदो रहेछ होइन। अहिले मात्रै मलाई थाहा हुँदैछ है, साह्रो पर्दो रहेछ भनेर अल्छी लागेर यता जाँदा नि उता, उता जाँदा नि गाडीमा बमिटर दबाई पनि छैन, के गर्नु ल। म चाहिँ बिर्तामोड सहर आइपुगेँ साथीहरू। अनि के भन्दाखेरि ड्याडी अर्कै गाडीमा, म अर्कै गाडीमा आउने भयो नि त। अनि त्यही भएर मैले ड्याडी, म चाहिँ अलिक छिटो आएँ, छिटोको गाडीमा। मैले ड्याडीलाई पर्खिरहेको छु यहाँ। अनि पर्खेर हामी सिधै भाउजूकोमा जान्छौँ, भाउजूकोमा खानासाना खाएर हामी अस्पताल जान्छौँ साथीहरू। ल म आइपुगेँ ल, म चाहिँ सकुशल आइपुगेँ साथीहरू। यो सहर बिर्तामोड सहर टक्क यहाँ बुलरुकोमा बसिरहेको छु। रुँगाई आधी घन्टाभन्दा धेरै एक घन्टा भइसकिसक्यो रुँगेको। अनि डक्टरको खाना खाने टाइम भएछ नि, हामी चाहिँ एकछिन बाहिर च्यान पर भनेर निस्केको। आज चाहिँ बिर्तामोडमा फेरि शीतलै छ, अरू अस्तिभन्दा चाहिँ धेरै शीतल। यहाँ हाम्रो बोसहरू छ, म हिँडिरहेको छु।
अनि
त्यो बाउलाई के भन्छ हौ, म कस्तो राम्री देखेको हौ ऐनामा त। अनि हामी चिया खाएर आएको, अनि 1 बज्यो, खाजा खाने टाइम सकिएछ। अनि अब ड्याडीलाई लगेर भित्र छिरेँ। आमा कस्तो चाहिँ मोटी म अहिले पो देख्दैछु। यो कुर्नु पर्ने कुरादेखि चाहिँ मलाई यस्तो धेरै झन्झट लाग्छ होइन। अनि बल्ल बल्ल सोर्स लाएर भए पनि भित्र ड्याडीलाई चाहिँ हतार हतार छिराएँ। अनि यो कार्यालयतिर चाहिँ काम गर्ने अनि त्यो मान्छेहरू स्टाफहरू हुन्छ नि, कस्तो अलिकति कस्तो बोल्ने भाषाहरू पनि अलिक हुँदैन, मलाई छुटिहाल्छ नि, त्यही भएर म बाहिर निस्केको। अनि ड्याडीको भित्र भइरहेछ। अनि गर्मी चाहिँ खासै छैन रहेछ बिर्तामोडमा, अलिक पानी परेर होला, फेरि भन्दा भन्दै घाम लागिहाल्यो। अनि भित्र दादा र ड्याडी जानुभएको छ। अनि म चाहिँ अब पहिलोचोटि यस्तो हस्पिटलतिर यताउता हिँडेको थिएँ, पहिलोचोटि हो, त्यही भएर म चाहिँ गइनँ भित्र। अब एकछिनमा जान्छु। आमामा के साह्रो झिलिमिली त्यो पर टल्की पो रहेको रहेछ, यस्तो मोटी रहेछ क्या म साथीहरू। यताबाट उता जा भन्छ, उताबाट यता जा भन्छ। ए हैरान, यो कहिले नपर्ने हस्पिटल नआउनेहरू नपर्नेहरू त गाह्रै हुँदो रहेछ यहाँनिर चाहिँ। अनि फेरि 1देखि 4, 4देखि 9, 9देखि 11 के के भन्छ भन्छ हो, घरि वेट गर्नु त हुन्छ। ए हैरान, लास्टै हैरान चाहिँ रहेछ यो हस्पिटल बस्नु चाहिँ। म चाहिँ पहिलोचोटि परेर पनि होला, झन् अलिक कुर्नुपर्ने ठाउँतिर त कस्तो हुन्छ होला मलाई नै थाहा छैन। अनि यहाँ हाम्रो चाहिँ काम चाहिँ भइरहेछ धमाधम। कस्तो टेन्सन हुँदै नहुने मान्छेलाई चाहिँ जतै गर्दा पनि टेन्सनै मात्रै हुँदो रहेछ हौ। तर पनि ठिकै छ अब होइन, के भन्नु र, लास्ट टेन्सन यसपालि यो वर्ष चाहिँ 81 वर्ष चाहिँ हाम्रो राम्रो छैन कि क्या, मेरो चाहिँ भनौँ न त्यस्तै भइरहेछ है। फेरि गर्मी त्यस्तै, तर अस्ति जस्तो त्यस्तो गर्मी चाहिँ छैन, त्यस्तो चिटिक्क घामहरू लागेको छैन बिर्तामोडमा।
तैँले भने के भन्नु, जलबिन्दु हुँदैन।
मैले अस्ति मैले त मोतीबिन्दु नै शङ्का गरेको, जलबिन्दु पनि शङ्का गरेको नि।
हामीले सक्यौँ हस्पिटलको कामहरू, अनि हामी फर्किँदैछौँ। अब सबै सकियो।
ढिलो गरेर पनि हो नि त बुढोले।
अनि ड्याडी र म यहाँ, अनि दादा अगाडि हुनुहुन्छ। अनि अब हामी चाहिँ फर्क्यौँ यहाँको हस्पिटलको कामहरू सकेर।
होइन।
त्यस्तो धेरै त भएको छैन, छिटो छिटो भयो।
त्यही तिम्रो एक्सरेको मात्रै अलिक पैसा बेसी लाग्यो नि त।
जस प्राइभेटमा गएपछि अलिक छिटो चाहिँ हुँदो रहेछ। अनि भयो, अनि हामी फर्क्यौँ। फेरि यसले स्कुटर, अनि म चढ्न आँटेको यहाँ। ए ल, म त डराउनु त डराउँदिनँ।
भयो।
लु अब यसले लान्छ अरे। यहाँ घरदेखि हामी हिँडेको, यसको गति तीव्र गति।
किन थाम्दैन भन्नुभएको हौ? थाम्दैन भन्दै हुनुहुन्थ्यो।
कसले भन्यो?
अहिले भन्छु ल। अनि फेरि कतिचोटि भयो डुलाइ चाहिँ आज छिटो काम सकेर हामी डुलेको डुलेकै छौँ। अघि चाहिँ हिँड्दै, अहिले स्कुटरमा, अब एकछिन फेरि अघि गाडीमा, खै कता कता घुमाइछ, यस्तै हुन्छ। दिदी बहिनी दिदी बहिनी हुनु पनि।
गाडी। ए, यो फुच्चे रमिलान्टीको छोरी नि।
अब पऱ्यो भन्दा चाहिँ हामी केटाकेटीहरूले आयो भन्दैछ। ल भ्लगमा ल ल च्यानल सब्सक्राइब ल ल ल ल। के हो के मजा आयो। नाम भन्नु भन्दैछ, नाम भन्नु भन्दैछ केटाकेटीहरूले, तर भन्नै पाइनँ। तर यसले त दामी कुदाउँदैछ, कुदाउनु चाहिँ।
यो तर स्कुटी चाहिँ अलिक कच्चा छ क्या।
यो सहर ए यो इलेक्ट्रिक हो यो। लु यसले यहाँ कफी खानु लिएको अरे, राति आएको अरे यसले। आमा यता हेर न, ब्याक साइड मात्रै देखिस् देखिस् नि त। गुड मर्निङ साथीहरू सम्पूर्णमा, अनि गुड मर्निङ बिर्तामोड बजार भन्दैन। यसो अहिले उठेको, उठ्नु चाहिँ 8 बजिरहेछ। अनि आज ढिलो भयो उठाएँ, ड्याडी अघि उठेर अब गाउँमा बस्ने मान्छेलाई त फर्को लाग्छ नि त होइन, के गरौँ कसो गरौँ, अब गाउँमा कति धेरै काम हुन्छ, यता गइन्छ उता गइन्छ, अब यहाँ त कहाँ जानु के गर्नु। ड्याडी बिहानै उठ्दै जानुभएको थाहा पाएको, कहाँ जानुभयो थाहा छैन। अनि यहाँ बुनु र म चाहिँ एकछिन पर अर्को दादाहरूकोमा अर्को भाउजूकोमा पुगेर आउँ भनेर यसलाई मैले जबरजस्ती उठाएको, उसलाई मुख धुनै पर्ने रहेछ, किनभने म त मुख नधुने मान्छे हो होइन। ड्याडी कहाँ जानुभयो भनेर म पत्ता लगाउँछु, त्यहाँ हुनुहुँदो रहेछ, पर बसिराख्नु भएको रहेछ। अनि बुनु आउँछ, अनि हामी दादाकोमा पर सर पुगेर आउने। अनि आज यसो ड्याडीकोमा के अरे हस्पिटल जानु छ, त्यो फिजिसियनकोमा देखाउनु छ ड्याडीलाई त्यो प्रेसरको, अनि त्यहाँ जान्छौँ हामी। अनि आज काम भयो भने हामी आजै फर्किन्छौँ, किनभने रातभरि मच्छरले टोकेर गर्मीले सुत्नु पनि सकेन हो। अब हामी पाहाडको मान्छेलाई त यहाँ त गाह्रै हुन्छ नि त। अनि त्यो भएर त्यो बुनु यस्तो ढिलो दसैँ पुग्छ। अनि भाउजूहरू यहाँ उठ्नु भएको छैन, अनि त्यहाँबाट हामी पर जान आँटेको एकछिन डुल्दै डुल्दै के गर्नु भनेर। टिफिन आउनुभएको। हामी चाहिँ आयौँ सरासर कि बाटोमा भ्लग बनाउनै पाएन, भइरहेछ नि पाएन। अनि अब डाइरेक्ट हामी अर्को हस्पिटल जाने भनेको थियौँ, आज मनमोहनमा आयौँ। अनि अब पालो चाहिँ अलिक छिटै छिटै रहेछ, 3 घन्टा पछाडि अरे। अनि अब एकछिन पालो कुरिराख्यौँ, जहाँ गए पनि कुर्नु त पऱ्यो। अनि अब एकछिन पालो कुरेर के हुन्छ, रिपोर्ट के आउँछ, अनि अब हेरौँ। यहाँ चाहिँ अलिक भित्र शीतल रहेछ। आज तेस्रो दिन, अनि तेस्रो दिन पनि म कुदि नै रहेको छु बिर्तामोड बजारमै। अनि ड्याडीको सबै कुरा कामहरू सकियो, अनि भोलि हल्का छ सन्डे, अनि भोलि सकेर हामी घर फर्किन्छौँ भोलि। अनि आज चाहिँ एकछिन बहिनीको काम छ अरे बजारमा, अनि हामी एकछिन घाममा टिल टिल पर्दै यो र म हिँड्दैछौँ। म कालो मान्छे फेरि झन् डढेर कस्तो हुन्छ होला इलाम आइपुग्दा। ल यसको वर्क सुरु भयो अब। अनि यतिको लागि यसले मलाई घरबाट लिएर आएको पारीबाट। के भन्दाखेरि अहिले म एकछिनको भिडियोमा भन्छु ल। अहिले चाहिँ अब यसको काम स्टार्ट हुँदैछ, कहाँनिर हामी आएको भने ट्याक्क निललेबर्स आयौँ। ठ्याक्क बत्ती पो गयो। अनि यसले खै कत्रो बेर लाई लाई कत्रो बेर लाई भन्नै नसक्ने गरी कत्रो बेर लाई होइन, घुमाइ घुमाइ बनाएको। अनि अब यो निस्किन्छ, अब यसले बल्ल बल्ल सक्छ, के गर्नु यत्रो बेर पसेको रहेछ भनेर भन्दाखेरि म तपाईँहरूलाई देखाउँछु के गर्नु चाहिँ पसेको रहेछ अघिदेखि चाहिँ भन्दा चाहिँ होइन। लाइन ट्याक्कै गयो, ऊ फेरि आयो, निस्किन्न नि त केटी त। मलाई झ्याउ लागिसक्यो, के भइसक्यो, पर्खिनु जस्तो चाहिँ हौ। मलाई मात्रै छैन, दिनभरि हस्पिटलमा बस्छु। के गर्नु लगाइरहेछ भनेको त त्यही कपाल त्यति कपाल त्यति तानेर हल्का बनाउनुलाई गरेको छ जम्मा जम्मी। यसलाई के गर्नुपर्ने मैले? अनि साथीहरू, हामी चाहिँ सबै काम सक्यौँ। अनि सकेको काम सक्यौँ भन्दा पनि त्यसको कपाल सपाल हल्का बनाउने कामहरू सक्यौँ। अन्त हामी कहाँ जाँदैछौँ भन्दाखेरि पनि तपाईँहरूलाई देखाउँछु। हामी चाहिँ प्रिटी क्लिक जाँदैछौँ। अनि प्रिटी क्लिक यसले म त के भन्छ गर्मीले बेस पनि हुन आँटेँ, यताबाट उता घुमाउँछ, उताबाट उता घुमाउँछ, मलाई चाहिँ त्यसरी थाहा छैन नि त। जानु चाहिँ अहिले चाहिँ हामी ठ्याक्कै प्रिटी क्लिक जाँदैछौँ। अनि त्यहाँबाट मेरो पनि सामान हल्का लिनु छ त्यहाँबाट चाहिँ, फाउन्डेसनहरू के केहरू। अनि त्यही भएर हामी जाँदैछौँ। अनि त्यहाँको म त्यहाँ पनि तपाईँहरूलाई देखाउँछु ल। प्रिटी क्लिक यहाँ रहेछ प्रिटी क्लिक चाहिँ। अनि वाउ, अरू बेला पनि म यहाँबाट सामानहरू चाहिँ लगिरहेको हुन्छु होइन। अनि अब हामी यहाँ जान्छौँ अनि हेर्छौँ सामानहरू कुन कुन लानुपर्ने। त्यो त्यस्तो धेरै चाहिँ छैन। एकछिन यो बहिनी यता हराई। प्रिटी क्लिकको यो सबै यसले सबै किन्न आँटेको अरे। आम्मामा, सक्छ त। के गरेको केही बुझिनँ मैले, बुझ्नु चाहिँ। सामान किन्ने क्रम। यसले खै के हेऱ्यो किलो। म त कस्तो देखिरहेको छु, मोटो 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 मोटो। हामी चाहिँ किन्दैछौँ, किन्नु चाहिँ। हामीले के किने मैले भन्दाखेरि यो मिलानीको एउटा फाउन्डेसन, अन्त यो प्रिटी क्लिकको यतिखेर उयो पो देख्दो रहेछ। यति मात्र यो यहाँनिर झोला सकेको रहेछ, अनि यति मात्र किने अहिले चाहिँ हुन्छ। अनि किने यो दुइटा, यो चाहिँ लिपस्टिक हो, यति किनेको ल। अनि अब हामी गएको झोला बोक्ने, प्रिटी क्लिकको झोला चाहिँ हो। अनि आइसक्रिम खाँदै अब यो र हिँडेको जाउँ ल। हिँड हुन्छ खाँदै। अटोमा खाँदै जाउँ न, मजा आउँछ। तर म त होइन, म त यस्तै अनि बनाइराखेको हुन्छु।
कस्तो घिनलाग्दो कपाल भएको मेरो।
तेरो पनि त केमा बनाउन के गर्ने। धानबारी क्या राम्रो धानबारी। अनि हामी चाहिँ आइपुग्यौँ, अटोमा चढेर। यसले मलाई अटोमा ल्यायो। अँ ल बोक्यो सबै। अनि आइसक्रिम पनि खायो, आइसक्रिम साइसक्रिम पनि खायौँ। अनि अब हामी टक्कसँगले आज बेलुका सुत्ने, कहीँ नजाने, यहाँदेखि त उता त कहीँ जाने उपाय पनि छैन, अनि कहीँ नजाने। अनि हामी अब सुत्ने। अनि फेरि भोलि ड्याडीको फेरि त्यता त टेन्सन छ, एकछिन यहाँ हिँडे पनि मनमा त किटकिटी भइरहेछ कि टेन्सन भइरहेछ। अनि भोलि ड्याडीको फेरि एकचोटि फलोअपमा बोलाएको छ। अनि त्यस पछाडि आएको कस्तो सासै फेर्नु गाह्रो भइरहेछ। अनि त्यहाँ जाने, ए मरे मरे मरे। अनि त्यस पछाडि भोलि हामी भयो भने सायद घर जान्छौँ भनेर प्लान गरिरहेको छौँ, तर जान्छौँ नै हामी। ल आज चाहिँ चौथो दिन फेरि गला यस्तो भएर म त यहाँ झाडा बस्दा त पागल जस्तो भइसकिसक्यो। अनि हामी हिँडेको दादा र म गाडीमा एकछिन हस्पिटल ड्याडीको त्यो रिपोर्टहरू बुझाइराख्नु भनेर, अनि त्यहाँ पुगेर एकछिन आउनु छ नि। आज चाहिँ हामी जसरी पनि घर जाने योजनामा छौँ, योजनामै छौँ, अब जान्छौँ पनि। अनि अब दादा र म चाहिँ एकछिन हस्पिटल। उफ, गर्मीले चढिसक्यो। दादा यो खोलिनु।
घर जाने भनेर अब कति पैसा आउँदैछ तेरो भ्लगबाट?
उल्का। आउँछ मेरो त अलिअलि त।
कति आउँछ?
अब हामी जाने।
अन्दाजी कति आउँदैछ? भन त अन्त।
कहाँ भन्छ यहाँ दर्शकहरूलाई त भन्नु हुँदैन। मेरो दादा हो, पहिलोचोटि भ्लगमा देखिनु भएको है फेरि। अनि अब हामी सरर जान्छौँ। आम्मामा गर्मी यस्तो भइसकिसक्यो म गर्मीले। उफ, तर अस्तिभन्दा त धेरै शीतल फेरि। यहाँनिर त्यो फलोअपमा बोलाउनु भएको नि, त्यही भएको कारणले हामीले चाहिँ उयो दिएर आयौँ क्या। त्यो पेपरहरू भित्र बुझाउनु पर्दो रहेछ। अनि चारजना पछाडि छन्। अनि हामी आज चाहिँ जसरी फर्किने कुरा गरिरहेछौँ गर्नु चाहिँ।
कालै परेर यहाँ बिर्तामोड सहरमा हिँडिरहेको छु, मुखै नदिई। दादा ऊ पर। अनि अब हामी यस्तो घाम छ, यस्तो घाम छ यहाँ, कुरै नगरौँ। म त फेरि पहिलोचोटि यसरी हस्पिटल आएको, ए अत्तो न पत्तो भएर हिँडिराखेको छु। ल साथीहरू, अब भेट्दै गरौँ। अब एकैचोटि म जान्छु। दादाले अघि गाडी स्टार्ट गरिसक्नु भइसक्छ। वास्तवमा कुरा चाहिँ के भइरहेछ भने ड्याडीको चाहिँ त्यो हामीले त्यो आँखाको अपरेसनको लागि चाहिँ प्रेसर एकदम घटाउनु पर्ने रहेछ नि त। अनि प्रेसर घटाउनुको लागि चाहिँ सबै सुगरहरू थाइरोइडहरू सबै चेक गर्नु हुँदो रहेछ क्या। अनि त्यो नभइकन चाहिँ अपरेसन आँखाको नहुने। अनि त्यो भएकोले गर्दाखेरि चाहिँ अब पसिना यस्तो आइरहेछ कि मेरो। अनि त्यो भएको कारणले गर्दा चाहिँ यहाँ मनमोहन चाहिँ हामी धाइरहनु परिरहेछ। अनि सबै मेडिकलहरू सबै ड्याडीको एकदम राम्रो रहेछ, सबै रिपोर्टहरूमा सबै राम्रो। अनि त्यही भएर यत्रो 3-4 दिन 5 दिन जति भइसक्यो बसेको, बस्नु पऱ्यो, ठिकै छ अब होइन। सबै गरेपछि त हामीलाई पनि त ढुक्क भयो नि त। अनि त्यो भयो। अनि अब यहाँनिर 12 बजी फलोअपमा बोलाउनु भएको छ। अनि त्यही एउटा थाइरोइडको रिपोर्ट आउन बाँकी छ, त्यो पनि सायद मलाई लाग्छ ठिकै होला। अनि थाइरोइडको रिपोर्ट आएपछि 12 बजीदेखि मात्रै फलोअप स्टार्ट हुँदो रहेछ। अनि त्यस पछाडि हामी गरेर सिधै 1 बजीतिर, त्यस्तै बज्छ होला, 1 बजीतिर हामी जान्छौँ। अनि ड्याडीलाई सरासरी घर पठाइदिन्छु। अनि म चाहिँ इलाममा बस्छु। ड्युटी कति दिन छुट्टी छ होइन। आया टाउको दुखेर फन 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 भइसक्यो, पुरै गाह्रो भइसकेको छ, पसिना कस्तो चाहिँ आइरहेछ नि होइन। अफ, मर्नु न बाँच्नु भइसकेको छ। टाउको दुखेर पनि फेरि गर्मीमा त यस्तो टाउको दुख्छ मेरो त, कुरै नगरौँ। कतिखेर घरमा गएर लुगा खोलेर चाहिँ फ्यानमा होइन, यो जिन्सको प्यान्ट लगाएको छु नि त, त्यो भएर कस्तो धेरै पोलिरहेछ क्या नि। यो प्यान्ट कहिले खोलेर आनन्दले बस्नु भइरहेछ क्या मलाई। ए तेरिका कसरी बस्छ हौ बिर्तामोडमा मान्छे, म त छक्कै पर्छु। मलाई जस्तै गरे जे नै गरे पनि मलाई यो इलाम जति राम्रो ठाउँ चाहिँ कहीँ लाग्दैन क्या। अब गर्मीमा पनि यस्तो धेरै गर्मी मर्नु गरी त मर्नु न बाँच्नु गरी त गर्मी हुँदैन होइन। म त इलाम जति साँच्ची भनेको कहीँ लाग्दैन। हुन त आफ्नो आफ्नो बानी पनि हो हुनु चाहिँ, तर मलाई चाहिँ यहीँ राम्रो लाग्छ। मर्न आँटेँ म यस्तो पसिना, यस्तो धेरै पसिना आएर छ मलाई यस्तो। आमामा कुरै नगरौँ। फेरि के भएछ भन्दाखेरि होइन, यहाँ राखेर बोल्नु पऱ्यो। के भएछ भन्दाखेरि दादाले एसी नखोली जानुभएछ। अब मलाई अर्का गाडीको एसी खोल्नु कसरी आउने होइन। अब ट्याक्सीहरूमा त एसी हुँदैन नि त, अरू अरू ट्याक्सीहरू के के गाडीमा त हुँदैन। यस्तै हुन्छ जहिले मेरो चाहिँ यस्तो फोन राख्यो अनि बेला झर्ने होइन। अनि अरू गाडीमा त एसी हुँदैन। अनि यो गाडीमा त बिर्तामोडमा त अब एसी नखोली त हिँड्नु सकिँदैन, यस्तो भइरहेछ। अनि अरू गाडीमा नर्मल गाडीमा त एसी हुँदैन नि त। अनि यो कुन खोल्नु कुन थिच्नु, हेरेर गाडी कुद्यो भने के गर्नु, टेन्सन। दादा एकछिन यहाँभित्र जानुभएको, म त परान मेरो म यहीँनिर बिहोस हुन्छु जस्तो भइसक्यो। अब बाहिर निस्क्यो भने घाम, आज त म बिहोसै हुन्छु क्या हो, यो इलामै पुग्दिनँ कि क्या हो यस्तो। उफ, यो बिर्तामोड सम्झिँदा कसलाई चाहिँ आउनु मन लाग्छ? म त जिन्दगीमा आउँदिनँ, यी यस्तो भइरहेको छु म त। उफ, म चाहिँ जिन्दगीमा चाहिँ अब चाहिँ बिर्तामोड चाहिँ आउँदिनँ ल। यो गर्मी महिनामा चाहिँ मर्नु कि आज बाँच्नु मेरो खैरात छैन। फाइनल्ली हामी चाहिँ अब चाहिँ सरासरी भन्दा पनि यो अघि बिहोस भएर झन्डै मरेँ म होइन। अनि अब एकछिन हस्पिटल ड्याडीको अघि चेकअप भनेको थिएँ नि त, त्यो सकेर हामी डाइरेक्ट घर जान्छौँ। अघि गाडी साडी अघि भनेको छौँ ड्याडी अनि त्यो एडी यो पनि जाने अरे हामीसँगै, अनि भाइहरू पनि छ नि, हामी सबैजना अहिलेको गाडीमा 1 बजीतिर हुन्छ होला सायद। अनि हामी जान्छौँ। ए कतिखेर चाराले कट्नु जस्तो भइसक्यो, यस्तो गर्मी थुक्का थुक्का वाक्कै लागिसक्यो। बल्ल तल्ल बल्ल तल्ल हामीले हस्पिटल काम सक्यौँ। अनि सबै काम सक्यौँ भन्दा नि हुन्छ नि, बाहिर गाडीले हामीलाई पर्खिरहेको छ अरे। अनि अब हामी जान्छौँ सरासरी। यो हस्पिटलमा बस्नु जस्तो गाह्रो त मलाई केही लाग्दैन पनि, झन् भित्र अलिक शीतल भएर। अब गाडीमा चढेर हामी सरासरी कहाँ जान्छौँ भन्दाखेरि इलाम। ल अब एकैचोटि इलाममा भेटौँ ल। आमामा बाहिर चाहिँ फेरि केही छ, सक्नु छैन, सक्नु नै छैन, त्यस्तो छ। हाम्रोमा पनि यस्तो फुल चाहिँ छ है ल।
त्यो बर्नेमा भाइरल भएको जस्तो, रोड भाइरल भएको जस्तो हाम्रो पनि यहाँ मेरो रुम छेउमा म आइपुगेको, आइपुग्न आँटेको, हाम्रो रुम पनि छ ल भनेर मैले देखाइदिएको मात्रै यसो कुराकानीमा। ल, यहाँ आउँदा पनि गर्मी नै भइरहेछ मलाई त। के हो यो, अचम्मै लागिसकेको छ। तल फेरि इलाममा पनि आज चाहिँ पानी परेन, चिसो चाहिँ छ तर धन्न झापा चाहिँ छैन। त्यो त मर्नु कि बाँच्नु, म त मान्छे कसरी बस्छ हौ, म त त्यो पो छक्क परेँ क्या। अब यस्तो छक्क परेँ, कसरी बस्नु त्यहाँ, आम्माम कसरी काम गर्नु, आम्मामा। त्यस्तो चाहिँ म चाहिँ जान्न पनि बस्दिनँ नि। अब चाहिँ दिक्क नै भएँ, हस्पिटल बस्दै फेरि दिमाग खराब। अनि ड्याडीलाई चाहिँ मैले सरासरी पठाएँ घर राखेँ। अनि म चाहिँ इलामै उत्रेँ, अनि बजारमै उत्रेँ। किन भन्दाखेरि थुक्पा खाएँ, खाजासाजा खाएर आएँ। अब खाजा नखाइ यहाँ रुममा आएर खाने कुरा पनि भएन। अब मेरो त पकाउनु एक्लै, फेरि गाडीबाट झरेको अल्छीले। मैले आज दबाई खाएको थिएँ अनि म फ्रेस भएर आइपुगेको है खासमा चाहिँ, नत्र त म यतिखेर कहाँ यसरी बोल्नु सक्छु त, हलस तलस भइसकेको छु। अनि त्यस्तै छ। अब रुम म चाहिँ यता रुम सर्टकट बाटो आएको, रुममा आइपुगेँ। सबैजनालाई धेरै धेरै माया, जतिजनाले मेरो अहिलेसम्म भिडियो हेरिदिनु भएको छ होइन, अनि माया गरिदिनु भएको छ, मलाई सपोर्ट गर्नुभएको छ, सबै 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 मेरो भिडियो जतिजनाले हेरिदिनुहुन्छ सबैजनालाई धेरै धेरै माया, धेरै धेरै सम्झना भन्दै love you all, bye bye, take care.